तपाईँहरू सबैजनालाई म एउटा राम्रो कुरा भन्न गइरहेको छु है, राम्रोसँग ध्यान दिएर सुन्नुहोला। जापानमा फोटो बनाउनु पर्यो भने तपाईँहरू भेन्डिङ मेसिन या कुनै फोटोसप गएर या एकीको नजिक हुने त्यो भेन्डिङ मेसिन हुन्छ नि, त्यहाँ गएर फोटो खिच्नु पर्दैन, त्यस्तो झन्झट गर्नु पर्दैन, किनभने त्यो एकदमै महँगो हुन्छ। आफ्नै मोबाइलबाट त्योभन्दा पनि राम्रो फोटो निकाल्ने कसरी म तपाईँलाई आज सिकाउन गइरहेको छु। यदि तपाईँको घरको नजिकतिर फ्यामिली मात्र लसन छ भने प्रिन्ट स्मास भन्ने डाउनलोड गर्नुहोस्। यदि 7-Eleven छ भने 7-Elevenमा गएर अर्को 7-Elevenको आफ्नै एप छ, त्यो डाउनलोड गर्नुपर्छ है त। फर्स्ट अफ अल अनि तपाईँले प्रिन्ट स्मास भन्ने डाउनलोड गरेर फोटोहरू कसरी पहिला अपलोड गर्नुपर्छ, म कसरी गर्ने त्यो सबै सिकाउन गइरहेको छु। भेन्डिङ मेसिनमा गएर 1000-1200 खर्च गर्नुभन्दा यहाँ धेरै सस्तो पर्छ है त। जम्मा 200 येनमा राम्रो फोटो निकाल्न सकिन्छ। हस् त, धन्यवाद, लास्टसम्म हेर्नु। अनि त्यसपछि यसलाई चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो, यो बटनलाई चाहिँ चुजुकीहरू गर्नु पर्यो। खानुस् चुगिए भनेर भनेछ होइन। 40 बाई 30 सेन्टिमिटरको बनाउने कि 4.5 बाई 30 5 सेन्टिमिटरको बनाउने कि यो 4.5 5 इन्टु 5को बनाउने कि 6 इन्टु 4को गराउने। हामीलाई अब मेनली चाहियो भनेको यो चाहिन्छ होइन। अब यो चाहिने भएको कारणले गर्दा तपाईँहरूले चाहिँ आफ्नो साइज अनुसारको माथि तल माथि राख्न सक्नुहुनेछ, बनाउन सक्नुहुन्छ। यसरी बनाउने अनि यसरी बनाउने होइन। यसरी बनाइसकेपछि तपाईँले कलर पनि राख्न सक्नुहुन्छ। यहाँको कतिको व्हाइट गराउने आफूलाई। अब यसलाई चाहिँ यसरी सार्न मिल्छ। यहाँ हेर्नु देख्नुभयो, यता राख्यो भने अँध्यारो हुन्छ होइन, फेस अँध्यारो हुँदै जान्छ। अनि तपाईँले यसरी गऱ्यो भने उज्यालो हुँदै जान्छ। कतिको उज्यालो गराउने भन्ने कुरा हो। ए धेरै सेतो हुन्छ, हल्का ठिक्कको राख्ने होइन, ठिक्कको राख्ने। अनि आफ्नो साइजको चाहिँ भएको छ के भएको छ नि, ओकिसा गरेर देखाउनु पनि मिल्छ, चिसाइ गरेर गराउनु मिल्छ। हामीले यत्तिको साइज गराउने। अनि त्यसपछि यो साइज गराइसकेपछि हामीले के गर्नु पर्यो, यसरी साइज मिलाउने। अनि यसरी बाङ्गो टिङ्गो मिलाउनु मिल्छ, सिधा गराउनु मिल्छ। यहाँबाट कलर चेन्ज गर्नु मिल्छ, आफ्नो कतिको फेसमा कति उज्यालो राख्ने कुरा। त्यसपछि चुगिए गर्ने होइन। अनि हाम्रो अनि चुगिए गर्ने। अनि 200 येन लाग्छ जम्मा। जब कि फोटो प्रिन्ट गर्न पर्यो भने तपाईँहरूले फोटो प्रिन्ट गर्ने ठाउँ भेन्डिङ मेसिनबाट 800देखि 1000 1200 कति लाग्छ है। यहाँ चाहिँ जम्मा 200 येनमा काम बन्छ। म तपाईँहरूलाई 200 येनमा काम बनाएर देखाइदिन्छु है त। यसरी 200 येनमा काम बन्छ होइन। पहिला 200 येन यसरी यहाँ राख्ने, 200 येन 100 200, यो जापानिज 200 येन होइन त। राखिसकेपछि हामीले के गर्नु पर्यो, स्टार्ट प्रिन्ट गर्ने। यसलाई केही नछुने। अब रेउसिसे चाहियो भने नि सुरु गरे हुन्छ, रेउसिसे चाहिँदैन नगरे हुन्छ। सिनाइ नै सनमामा राखिदिनुहोस्, त्यस्तै राखिदिनुहोस् होइन। त्यस्तै राखेपछि हामीले थिच्नु पऱ्यो स्टार्ट बटन। अनि त्यसपछि के गर्छ, प्रिन्ट सुरु खाकारू जिकान भन्ने लेख्छ। यो प्रिन्ट हुनको लागि लाग्ने टाइम भनेको 1 मिनट 30 सेकेन्ड है त। 1 मिनट 30 सेकेन्ड हामीलाई त्यति धेरै चाहिँदैन। 1 मिनट 30 सेकेन्ड केही पनि होइन। हामी उता गयो भने त्यो फोटो प्रिन्ट गर्न जान्दैनौँ पनि, त्यही भएर त्यता झन्झट हुन्छ। यहाँ चाहिँ सजिलो, 1 मिनट 30 सेकेन्ड ठुलो कुरा होइन। अनि त्यसपछि हाम्रो प्रिन्ट हुँदैछ, यसलाई सनमामा छरिदिने, प्रिन्ट हुँदैछ। प्रिन्ट भइसकेपछि फोटो कहाँ आउँछ, फोटो यहाँ आउँछ। अनि त्यसपछि सबै काम एकैचोटि बन्छ। हुँदैछ यहाँ भर्खर 0% भइरहेछ होइन। अब 100 पुग्यो भने चाहिँ प्रिन्ट हुन्छ हाम्रो, किनकि हाम्रो 100 पुग्नु पर्यो। हुँदैछ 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 हुँदैछ, खान्डे हुँदैछ होइन। यहाँ 100सम्म चाहिँ यो निलो धर्का छ नि त, त्यो चाहिँ 100 पुग्नु पर्यो। खान्डे सुरु भइसक्यो, पुरिन्तगा खान्डे सीमासिता भनेर भने। अब हाम्रो चाहिँ प्रिन्ट भइसक्यो भनेर भन्छ होइन। खान्डे सुरु असुत साबिसु खान्डे सिमास भनेर भने। अब यहाँ चाहिँ अब हाम्रो खान्डे भइसक्यो, यसलाई खान्डे सुरु गर्दै हुन्छ है त। अब रेउसिसे चाहिन्छ नि, यसरी रेउसे सुरु थिचिदिने होइन। अनि खान्डे सुरु भनेर भन्यो नि, यहाँबाट आफूले पैसा तिरेको रेसिट निकालेको रेसिट आउँछ। अनि यसरी हाम्रो फोटो निक्ल्यो। अब फोटो चाहिँ यहाँ तल छ। वासुरे मनो गची खुदा फोटो यसरी र यहाँबाट फोटो भर्खरको भर्खर निकाल्न मिल्छ। कम्युनीबाट यसरी फोटो निकाल्न मिल्छ। मैले भर्खरको भर्खर यो फोटो निकालेर हेरेँ होइन त। त्यही भएर तपाईँहरूलाई सजिलो छ, कतै पनि नजानुहोस्, धेरै भौतारी राख्नु पर्दैन। आफ्नो घरको नजिक पर्ने फ्यामिली मार्ट, लसन, 7-Eleven, आफ्नो घरको नजिक पर्ने फ्यामिली मार्ट, 7-Eleven, लसन जुनबाट पनि निकाल्न मिल्छ। लसन र फ्यामिली मार्टबाट चाहिँ प्रिन्ट स्मास भन्ने चाहिँ एप्लिकेसन युज गर्यो भने जे पनि निकाल्न मिल्छ, प्रिन्ट गर्न मिल्छ आफ्नै मोबाइलबाट। अनि फ्यामिली मार्टको लागि छुट्टै उस छ है त, एप्लिकेसन छ। फ्यामिली मार्ट होइन, 7-Elevenको लागि छुट्टै एप्लिकेसन छ। म 7-Elevenको लागि पनि गरेर देखाउने छु अर्को नेक्स्ट भिडियोमा, हेर्नु होला है त। स्टे ट्युन, लाइक पनि गर्नु होला है, फेरि लाइक कमेन्ट पनि गर्नु होला, चट्ट मलाई फलो गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला, टिकटकलाई चाहिँ फलो गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला है त। हस् त, धन्यवाद। यति हो आजको, यति हो, यही मात्रै निकाल्नको लागि, यही निकालेर देखाउनको लागि मैले गरेको थिएँ। धन्यवाद। सक्यो होइन त, खतरा फोटो निक्ल्यो।